आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा म आज एउटा नयाँ जानकारी लिएर आइरहेको छु। हजुरहरूलाई मैले आजसम्म धेरै ज्योतिषसँग सम्बन्धित धेरैवटा भिडियोहरू तपाईहरूको अगाडि पस्किसकेको छु र हजुरहरूले हेर्नुहुँदैछ अनि मन पराउनु हुँदैछ, तपाईहरूप्रति म आभार व्यक्त गर्दछु। म आज नयाँ विषय वास्तुसँग सम्बन्धित एउटा भिडियो लिएर आएको छु। दर्शकवृन्द, यो भिडियो वास्तुसँग सम्बन्धित, किनभने हाम्रो घरको चिजबिजहरू कहाँ हुनुपर्ने, के गर्नुपर्ने, यो सब विषय चाहिँ वास्तु हो। वास्तु एउटा शास्त्र नै भएको कारणले गर्दा, यो ज्योतिषसँगै रिलेटेड भएकोले गर्दा मैले वास्तुशास्त्रमा साना साना कुराहरू, सानो सानो कुरा जुन चाहिँ तपाईँले डेली लाइफमा तपाईँले त्यसलाई म्यानेज गर्न सक्ने कुराहरू, जुन चाहिँ कतिवटा कुरा हामीले भत्काउन सक्दैनौँ, घर रुमहरू तोड्नु सक्दैनौँ, तर पनि सानो सानो कुराहरू हामी कसरी मिलाउन सक्छौँ, यो विषयलाई लिएर म तपाईँहरूको अगाडि आएको छु। दर्शकवृन्द, यसको हामी सिरिज नै बनाउँछौँ, तपाईँहरूले हाम्रो प्रतीक्षा साच्नुहोस्। अरू अरू पनि वास्तुसँग रिलेटेड हाम्रो पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै हामीले हाल्दै जान्छौँ। तपाईँहरूले यसलाई हेरेर कमेन्ट गर्न नभुल्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँहरू जसले आफूले हेरेर तपाईँहरू अरूहरूलाई पनि, आफन्तहरूलाई तपाईँले यो भिडियो सेयर गर्न नभुल्नुहोला। र वास्तु भन्ने एउटा गहिरो विषय हो। यो वास्तुलाई हामीले पहिला पनि कतिवटा भिडियो हालेका छौँ वास्तुसँग सम्बन्धित, र आज म कमन कुराहरू, एउटै विषय छैन, वास्तुको सबै विषयहरूलाई समेटेर तपाईँहरूलाई काम लाग्ने कुराहरू एकदमै छोटो मिठो प्रकारले तपाईँहरूलाई म पस्किन गइरहेको छु। दर्शकवृन्द, कतिवटा कुरा हामीलाई थाहा हुँदा हुँदै पनि हामीले गरिरहेका हुँदैनौँ र त्यसले गर्दा हाम्रो घरलाई धेरै असर पारिरहेको हुन्छ, पारिवारिक असर पारिरहेको हुन्छ, मनमा अशान्ति बनाइरहेको हुन्छ। यस कारणले गर्दा हामीले सानो सानो कुरालाई कसरी रोक्ने, के के गर्ने, यो तपाईँहरूलाई म बताउन गइरहेको छु। र तपाईँहरूले यसलाई सबैभन्दा पहिला तपाईँको यदि घरमा कल हुन्छ, पानी तपाईँले थाप्नुहुन्छ, घरमा कल सबैको हुन्छ है, र कलबाट पानी तप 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 चुहिरहँदैछ भने तपाईँको घरमा कलबाट पानी तप तप, कतिवटा कलहरू नै त्यस्तो हुन्छ, त्यसलाई अलिकति तपाईँले याद गर्नुहोस्, कलबाट पानी चुहिरहनु हुँदैन। तप तप यदि पानी चुहिरह्यो भने तपाईँको आर्थिक क्षति हुन्छ भन्छ ज्योतिषले अथवा वास्तुशास्त्रले। आर्थिक क्षति हुन्छ भन्नुको मतलब तपाईँको हातमा पैसा रहँदैन। यस कारणले गर्दा तपाईँको यदि कलबाट पानी तप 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 चुने छ भने त्यो कललाई छट्ट झट्टभन्दा झट्ट तपाईँले त्यसलाई स्टप गर्नुहोस्, त्यसलाई तपाईँले मिलाउनुहोस्, नत्र भने यसले तपाईँलाई असर पार्नेछ। भन्नुको मतलब हामीले ए त कति चाहिँ जान्छ पानी, एक बाल्टी त जान्छ होला, दुई बाल्टी त जान्छ होला भनेर हामी त्यतिकै छोडिदिन्छौँ। पानीको दुःख नहुने ठाउँमा त हामीले त्यसरी गर्छौँ, तर होइन, पानीको दुःख होस् या सुख होस्, तपाईँको पानीबाट कलबाट तप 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 पानी चुन्छ भने तपाईँले त्यो पानी झट्टभन्दा झट्ट रोक्नुहोस्। सेकेन्ड तपाईँको उपाय, दोस्रो उपाय तपाईँको चुने भाँडाहरू हुन्छ नि घरमा, तपाईँको चुने भाँडाहरू पनि पानी चुने भाँडाहरू, जुन चाहिँ कतिवटा भाँडा नै पानी, अब जस्तै कतिवटा जालीहरू त पानी चुने नै हो, तर पनि त्यो भाँडा पानी चुनु हुँदैन थियो, तर पनि हामीले त्यो राखिरहेको छौँ, किन फ्याँक्नु, काम लागि त रहेको छ भनेर त्यस्तो प्रकारले नराख्नुहोस्। चुने भाँडा छ भने त्यसलाई कि त मर्मत गर्नुहोस् कि त त्यसलाई तपाईँले रिजेक्ट गर्नुहोस्, त्यो तपाईँको लागि जरुरी छ। हुन त यो सिम्पल कुरा हो, तरै पनि तपाईँले यसलाई ध्यान दिनुहोस्। चुने भाँडा पनि घरमा नराख्नु भन्छ, जस्तै पानी चुने भाँडा चाहिँ सकेसम्म घरमा नराख्नु भनिन्छ। त्यसलाई कि त फ्याँकिदिनुहोस्, कि त तपाईँले केही चलाउनुहोस्, कि त त्यसलाई मर्मत गर्नुहोस्। त्यसै गरी दर्शकवृन्द, पानीसँगै रिलेटेड अर्को पनि छ। छप्परमा हाम्रो ट्याङ्की हुन्छ, ठुलो ट्याङ्की, ट्याङ्कीको छेउबाट कोही ठाउँबाट पानी तप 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 चुहिरहेको हुन्छ, त्यसलाई पनि, त्यो पनि नराख्नु भन्छ, त्यसलाई पनि टाल्नु। छप्परकोमा राखेको ट्याङ्कीको पानी तप तप चुन्छ भने त्यसलाई झट्टभन्दा झट्ट ठिक गर्नुहोस् या त मर्मत गरिहाल्नुहोस्। यो पनि तपाईँको लागि यो पानीसँग रिलेटेड कुरा तपाईँहरूलाई मैले बताइदिएँ है। यसै गरी तपाईँको अर्को एउटा पोइन्ट एकदमै मजाको छ। घरमा पूजा गर्छौँ हामी, पूजा गर्ने घर, घरमा पूजा घर बनाउनु भएको छैन तपाईँहरूले, जसले नयाँ घर बनाउनु हुँदैछ भने पूजा घर बनाउँदाखेरि एकदम वास्तु अनुसार बनाउनुहोस्। अरू रुमहरू जेसुकै होस् केही छैन, तर पूजा रुम चाहिँ तपाईँले वास्तु मुताबिक बनाउनु एकदमै जरुरी छ। र जहिले पनि तपाईँले घरमा नयाँ घर बनाउनु हुँदैछ भने वास्तु अनुसार तपाईँले नर्थ इस्ट अथवा उत्तर पूर्व दिशामा नै तपाईँले यो के अरे घर, पूजा घर बनाउनु भयो भने तपाईँको एकदमै राम्रो हुन्छ, किनभने पोजिटिभ भाइब्रेसन दिन्छ त्यसले। र तपाईँको घरमा काहीँ पनि तपाईँले जथाभावी तपाईँले पूजा गरिरहनु भएको छ भने तपाईँले यदि पारा मिल्छ भने नर्थ इस्ट डाइरेक्सन, उत्तर पूर्व दिशामा तपाईले पूजा रुम बनाउनुहोस्, यसले तपाईलाई एकदमै राम्रो हुन्छ। यदि तपाईको अर्को कुनै पनि रुममा म पूजा गर्दैछु तर अहिले मेरो ठाउँै त्यस्तो छ, सानो ठाउँ छ, त्यसले गर्दा म सार्नु सक्दिनँ, उत्तर पूर्वमा त मेरो सम्भव नै छैन यदि भन्नुहुन्छ, कुनै पनि रुममा तपाईले पूजा गर्नुहुँदैछ भने नि त्यो रुमको उत्तर पूर्वपट्टि अथवा उत्तर या पूर्वपट्टि फर्केर, उत्तर पूर्वपट्टि फर्केर पूजा गर्ने गर्नुहोस्। यो चाहिँ तपाईको सिम्पल उपाय हो, यसलाई तपाईले अलिकति ध्यान दिएर गर्नुभयो भने राम्रो हुन्छ। दर्शकवृन्द, पहिला पनि मैले एकपल्ट भनेको थिएँ, यो तपाईहरूले कतिले हेर्नुभयो कतिले हेर्नु भएन। सकेसम्म पूजा रुममा हामीले के गर्छौँ भनेदेखि फलानाले एउटा मूर्ति ल्याइदियो, फेरि अर्कोले एउटा मूर्ति ल्याइदियो, अर्कोले एउटा फ्रेम ल्याइदियो, एउटै भगवानको 7-8वटा मूर्तिहरू हामीले मन्दिरमा राखिरहेका हुन्छौँ। तर वास्तुशास्त्रले यो मान्दैन। यस कारणले गर्दा तपाईको घरमा जुन एउटा जस्तै गणेश भगवानको तपाईले मूर्ति राख्नुहुन्छ, एउटै मूर्ति राख्नुहोस्, चारवटा पाँचवटा नराख्नुहोस्। त्यसै गरी शिवजीको पनि तपाईले शिवजीको त्यहाँ पनि राख्नु भएको छ, कसले कुनै कसले गिफ्ट दिएको यो मैले कहाँ फ्याँक्नु भनेर राखेको भन्छ, नराख्नुहोस्। यसरी पूजाको ठाउँमा पूजामा तपाईले एउटै भगवानको एउटै नक्सा राख्नुहोस्, एउटै भगवानको एउटा नक्सा भन्नुको मतलब गणेशको राख्नुहुन्छ एउटै गणेशको, शिवजीको एउटै शिवजीको, शिवजीको चारवटा जस्तो नराख्नुहोस्, त्यसै गरी देवीको चारवटा जस्तो नराख्नुहोस्। यसरी तपाईले घरमा एउटा भगवानको एउटै मूर्ति अथवा एउटै फ्रेम राख्नुभयो भने एकदमै राम्रो हुन्छ। अथवा तपाईले फ्रेम एउटा मूर्ति एउटा राख्नुहुन्छ भने नि केही छैन, तर मूर्ति नै चारवटा जस्तो अथवा तीन चारवटा अथवा फ्रेम नै तीन चारवटा एउटै भगवानको यो राख्नुभयो भने तपाईँ आफै कन्फ्युजन हुनुहुन्छ। यस कारणले गर्दा एउटा फोटो या मूर्ति एउटाको एउटै राख्नुभयो भने एकदमै राम्रो हुन्छ। दर्शकवृन्द, यसै गरी अब एउटा मजाको कुरा तपाईहरु सबैले क्वेसन गरिरहनु भएको, सोधिरहनु भएको कुरा, घरमा एकदमै सह रहँदैन भने, तपाईको घरमा कतिजनाको सह रहँदैन, कमाउनुहुन्छ लाखौँ कमाउनुहुन्छ, तर एक हात से आया दोस्रो हात से गया, हातमा सह रहँदैन, त्यो स्थितिमा के गर्नु भनेर एकजनाले मलाई प्रश्न पठाउनु भएको थियो। यो समग्रमा सबैको लागि नै म यो भनिदिँदैछु। यो उपाय सजिलो छ, तपाईहरुले अप्ठ्यारो मान्नु पर्दैन। घरमा एकदमै सह रहँदैन भने तपाईले एउटा हर्दीको टुक्रा, हर्दी हुन्छ नि, हर्दीको टुक्रा भन्दा धुलो होइन, गोटा हर्दी, हर्दीको टुक्रा पहेँलो कपडामा, पहेँलो लुगामा बाँधेर तिजोरी तथा पैसा राख्ने दराजमा बिहिबारको दिन राख्नुहोस्। यो वास्तुशास्त्रले तपाईलाई भन्छ। सजिलो उपाय एकदमै, यसमा केही न केही भाइब्रेसन अवश्य छ, तपाईलाई पछाडि यसको विषयमा पनि डिस्क्रिप्सन गरौँला, बुझ्नुभयो। फेरि पनि एउटा हर्दीको टुक्रा पहेँलो लुगामा बाँधेर तिजोरी या त पैसा राख्ने दराज या कहीँ पनि तपाईले बिहिबारको दिन राख्नुहोस्। यसलाई तपाईले हप्तामा राख्नुहोस्, हप्ता हप्तामा चेन्ज गर्नु पनि सक्नुहुन्छ, अथवा 15 दिनमा अथवा एक महिनामा चेन्ज गर्नु पनि सक्नुहुन्छ। अझै पनि भएन रे, सपोज तपाईले यसरी त राखेँ तर भएन भन्नुहुन्छ भने 3वटा हर्दीको टुक्रा, 3वटा कौडी, कौडी हुन्छ नि, 3वटा कौडी, 3वटा श्रीखण्डको टुक्रा, सानो सानो टुक्रा श्रीखण्डको टुक्रा, बुझ्नुहुँदैछ? फेरि याद गर्नुहोस्, 3वटा हर्दीको टुक्रा, 3वटा कौडी, 3वटा श्रीखण्डको टुक्रा, 3वटा चाँदीको टुक्रा, सानो सानो चाँदीको टुक्रा भयो भने पनि एकदमै राम्रो हुन्छ। यो पहेँलो वस्त्रमै बाँधेर बिहिबारको दिन तिजोरीमा राख्नुहोस्। अघिको हर्दी मात्रै थियो, त्यसले तपाईँलाई यदि भएन भने यो तीन चारवटा चिजहरू तपाईँले पहेँलो लुगामा बाँधेर तिजोरीमा अथवा पैसा राख्ने ठाउँमा तपाईँले राख्नुहोस्। यसले तपाईँलाई एकदमै भाइब्रेसन दिन्छ अनि यसले एकदमै तपाईँको सह ल्याइदिन्छ, घरमा सह रहन्छ। दर्शकवृन्द, अब यहाँबाट पनि तपाईँको एकदमै सह रहँदै रहँदैन भने तपाईँले आफ्नो जन्म कुण्डली, तपाईँले कोही आफ्नो एस्ट्रोलोजर, राम्रो एस्ट्रोलोजर, गाउँको छेउको छिमेकीको कोही पनि, कोही माथि पनि तपाईँले जो एस्ट्रोलोजरमाथि भर पर्नुहुन्छ उहाँलाई तपाईँले मेरो सह नरहनुको कारण के हो भनेर तपाईँले सोध्नुहोस्। किनभने कहिलेकाहीँ शुक्र ग्रह निचो छ भने तपाईको कुनै समयमा तपाईले पैसा मिसयुज गर्नुभएको छ अथवा तपाईको फ्यामिली, तपाईको हस्बेन्ड वाइफमा सानो सानो कुरामा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, यो सबै कारणले गर्दा पनि हुनसक्छ। त्यो हो भने त्यही अनुसारको उपाय गर्नुपर्छ, लक्ष्मीको पूजाहरू हुन्छ। यो चाहिँ तपाईलाई सजिलो उपायहरू मैले बताइदिएको। दर्शकवृन्द, यो तपाईले सहको लागि यो सिम्पल उपाय तपाईले गर्न सक्नुहुन्छ। घरमा वास्तु दोष छ अरे, सपोज तपाईको घरमा एकदमै वास्तु दोष छ भने यसलाई सुधार गर्नुको लागि सम्भव नै भएन। अब कतिजना के हुन्छ भने वास्तु दोष छ, तपाईको यो भएन त्यो भएन ऊ भएन भनेर त भनिदियो, तर अब त्यसको निवारण के गर्ने? अब त्यो त छ नि, अब म न घर भत्काउन सक्छु, पहिले मैले रेडिमेड घर लिएको हो, अथवा म किराय घरमा बस्दैछु, अथवा घर पहिल्यै बाउबाजेले बनाएको घर नभत्काउन सक्छु, त्यो पनि सम्भव छैन। त्यो समयमा चाहिँ मैले के गर्नु वास्तु दोष छ भने भनेर पण्डितहरूले पनि भन्नुहुन्छ वास्तु दोष छ भनेर, तर यसलाई के गर्नु तपाईले भन्नुहुन्छ भने सजिलो उपाय तपाईलाई म बताइदिन्छु। एकदमै घरमा वास्तुदोष भए यसलाई सुधार गर्न सम्भव नभए मूल द्वारमाथि, दैलोमाथि, मुख्य द्वार जुन चाहिँ छ तपाईको मूल दैलो भनौँ न हैन, मूल दैलोमाथि स्वास्तिक राख्नुहोस्। स्वास्तिक, यस्तो स्वास्तिक हुन्छ, स्वास्तिक तपाईले राख्नुहोस् है। अनि त्यसमा तपाईले अझै दिनमा एकपल्ट बिहान होस् या बेलुका होस् तपाईले कपुर बालेर त्यो मूलद्वारमा घुमाउने गर्नुहोस्, किनभने यसमा एक किसिमको भाइब्रेसन हुन्छ। र यो तपाईले अझै त्यो पनि तपाईको मिलेन भनेदेखि कपुर नबालेकै कपुर तपाईले ईशान कोणमा एउटा बट्टामा हालेर राख्नुहोस्, त्यसले पनि तपाईको एकदमै भाइब्रेसन दिन्छ। अनि तपाईको त्यो स्वास्तिकले त अटोमेटिकली तपाईको डल्लै घरको नै वास्तुलाई सुधारिदिन्छ, राम्रो गर्छ भनेर भनिएको छ। त्यसको साथमा अझै तपाईले कपुरको आरती दिनमा एकपल्ट बिहान होस् या बेलुका होस् त्यो पनि गर्ने गर्नुभयो भने सजिलो उपाय छ, साह्रो केही पनि छैन, कपुर पाइहाल्छ। बिहान बेलुका एकछिन हामीले टाइम निकालेर यो गऱ्यौँ भनेदेखि यो वास्तु दोष मात्रै होइन, यसले पितृदोष पनि शान्ति गर्छ भनिएको छ। दर्शकवृन्द, यस्ता उपायहरू धेरै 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 छन्। तपाईहरुलाई म यो मैले फर्स्ट पार्टमा तपाईलाई अलिकति छोटोमा तपाईलाई यो वास्तुको उपायहरू बताएँ। यस्ता उपायहरू म तपाईहरुलाई भन्दै जान्छु पार्ट 2 पार्ट 3 गर्दै। तपाईहरुले अवश्य पनि यो वास्तुसँग रिलेटेड भिडियो तपाईहरुलाई कस्तो लाग्यो, यो के तपाईहरुलाई जरुरत छ या छैन, छैन भने यो जरुरत छैन, छ भने जरुरत छ, यो मेरो समस्या छ, यसको लागि मैले के गर्नु भनेर तपाईले क्वेसन गर्नुहोस्, त्यसको म एन्सर गर्न कोसिस गर्नेछु। र तपाईहरुलाई यो तपाईले आफूले हेरेर यो भिडियो अरूलाई पनि सेयर गर्नुहुन्छ भन्ने आशा राख्दै म अर्को भिडियो यो वास्तुसँग सम्बन्धित अर्को भिडियो नआउन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।